त्यतातिर गएर बसौँ, जल्दी चाहिँ आउँछ भने जाऊँ।
ल ल जाऊँ त नि,
केही त हुन्न, यतिकै छोडिदिए। ल जाऊँ,
केही हुन्न।
यहीँ बसौँ, आइज।
ए हुन्छ नि।
अब त जग्गा पो कतिखेर आउने यार, बरु फोन हान्नु भइरहेको त्यसलाई, तेरो मोबाइल झिक्दा खै मेरोमा ब्याग। अब त्यो जग्गा फेरि कतिखेर आउने, जहिले ढिलो गर्छ यार त्यो। म फोन हान्छु त्यसलाई। अब फोन नै फेरि छिटै उठाउने यार, कति ढिलो गर्छ। कहाँ छस् त? तल रिभर साइडतिर आइज न यार, हामी आएर बस्यो यार, म र निर्मल छौँ। अँ तँलाई नै कुरेको, ल छिटो आइज है। अब यहाँबाट कहाँ त्यत्रो घुमेर फर्केर लिन आउँछ यार, आइज न, तेल छैन यसको, ल छिटो आइज। ल ल त्यो अब फेरि कतिखेर आउने मा, जहिले ढिलो गर्छ यार, कतिखेर आउने यार। ए ल त्यो त्यहीँ त आइज न, ल आइज।
ए
ए त्यत्तिकै लिन ल यहाँ बस ल। अनि जग्गा के छ, हिँडेर आइस के अरे है?
अनि हिँडेर आउनु पऱ्यो नि त नि, तिम्रो जस्तो साधन छैन।
ए यार
तेरो एक्लो बाबा छोरा होइनस् त, किन्नु सक्दैन तेरो बाबा आमाले नि?
अन्त नि यार घरको एक्लो छोरो पनि भन्छस् यार, जब एउटा स्कुटर यार भन्न यार, घर सबै साथीहरूको छ, अब तेरो मात्र छैन।
बिस्तारै बिस्तारै किनिदिनुहुन्छ भनेर आएको अरे।
किन भन्न, हाम्रो जस्तै भयो हुन्थ्यो।
अन्त नि जहिले यार हामीले मात्र लिएर हिँड्न नि अलिक गाह्रै हुन्छ यार, हामीले पनि अब स्कुटरमा तेल हाल्नै पर्छ है, खाजा खर्च जोगाएर हाल्ने हो।
साथीभाइ अहिले तिनटै स्कुटर भयो, सँगै जानुहुन्थ्यो कहीँ टाढा।
अन्त नि
डबल स्कुटी भयो भने के अब यो लाइसेन्स छैन कोहीको, कोहीको केही छैन।
अहिले नि हेर्न, अब त त्यहाँबाट हिँडेर आउनु पऱ्यो, कति धेरै टाइम ल, हामी पहिले आएर बस्यौँ है।
ल ल जान्छु है, मेरो घर काम छ, म तिमीहरू एकछिन भेटौँ भनेर आएको कि। हुन्छ?
बस्नु त एकछिन।
हुन्न है, म जाने हो, बाई।
ल त ल। ल यार अब तँ पनि गयो, हामी पनि जाऊँ, किन बस्ने र है, घर घर थाहा छ।
ल ल जाऊँ त नि अब।
ए यार खत्तम बाटो आयो है, बाटो त खत्तम,
ए बाटै धन्य भएर
ए बाटो त एकदम खत्तम,
त्यस्तो बाटो रहेछ है, आउनु नि झ्याउलाउने यार, स्कुटर धन्नै गर्ने यार, त्यस्तो हिलामा यार है,
हल्का गुडिने बित्तिकै खोला नारायणी यहाँ स्वाहा।
त्यस्तो बाटो यार। तर ठाउँ चाहिँ बब्बाल होइन यार, देवघाट सेवघाट।
Piece chill.
अन्त नि
स्ट्रेस कम गर्न आउने ठाउँ हो धेरै हेर।
रमाइलो ठाउँ रहेछ नि।
केटाहरू मलाई एउटा सानो हेल्प गर न,
भन्न के
भन्न यार, साथीको लागि ज्यानै हाजिर छ नि यार।
मलाई अलिकति पैसा चाहिएको थियो, मम्मी ड्याडीको एनिभर्सरी आहा, त्यही भएर।
अँ फेरि पैसा जस्तो कुरो ल्याएछ यार, तँलाई थाहा नै छ मेरो त फाइनेन्सियल स्ट्याटस अलिकति कम छ, तँसँग छ र?
मसँग होला 500 जति, मलाई फीको लागि चाहिन्छ।
ले कहिले हो इक्जाम?
फेरि इक्जामको लागि छ,
10 गतितिर हो,
10 बजे यत्रो टाइम छ, म 5 बजीसम्म रिटर्न गरिदिइहाल्छु नि, ले न दिन्छु
दिन्छस्?
अलिक कम हुन्छ कि।
कि।
अब चिनेकै साथी हो, राम्रै छ, दिइरहेको छ नि है, घर पनि मैले देखिरहेको छु। अब then त है, तेरो पनि काम चल्छ, इक्जाममा पछि आउँछ भने होइन, यसको पनि काम चल्छ, त्यही भएर अलिकति हेल्प गरिदिनु त है।
ओके
ल ल साथी, लौ 500 जति।
thank you है भाइ साथी,
ल ल
के छैन यार, साथी भनेको मर्दा पर्दा काम लाग्ने त नि है।
म तिमीलाई पछि।
गइहाल्छस्? ल त
ल त जा।
ओ निर्मल के छ यार?
अहिले दबाईलाई पैसा दिएको नि 5 दिन भइसक्यो।
हो र, अझै दिएको छैन? मलाई त दिइसक्यो अन्त त
खै आएन के अरे अब।
टाइममै दिन्छु जस्तो कुरा आएको थियो त, अझै दिएको छैन त्यसले पैसा?
नै एक्जाम आउनुलाई नि अब दुई दिन बाँच्यो।
के भन्छ त, म फोन गर्छु यार, तैँले फोन हानिस् किन त्यसलाई?
हानेको उठाउँदै उठाउँदैन।
घन्टी त गइरहेको छ त फेरि।
या फोन गऱ्यो यार, पैसा त सबै माग्छ यसलाई, यो कसरी फोन उठाउने हो यार, पैसा दिन्न यसलाई, उठाउँदै उठाउनु फोन।
ल मेरो फोन नै उठाउँदैन त।
घर चिनेछ भने होइन तिमीले त्यसो
अँ त्यसो घरै जाऊँ त होइन?
हुन्छ अब जाम त्यही।
जाऊँ त नि ल। फोन त उठाएन के अरे, घर चाहिँ यही हो यसको, जाऊँ अहिले। हेर त घरमा त ढोका लाग्छ त। ल चाबी नै लाएर गएछ यार केटो, के गर्ने अब?
कहाँ गएछ त्यो यार?
अब के गर्ने यार? जाउँ त चौतारामा बसेर कुरा गरौँ। ए त्यहाँ फोन आउनु त फेरि आएर भाइ।
हुन्छ जाउँ त नि।
ल यार त्यसले त फोन पनि उठाउनु न, पैसा नि ल यार, फेरि त्यो इक्जाम आइछ, के गर्ने त अब?
ल हुन्न यार साथी, मलाई चाहिन्छ, तिम्रै भरोसामा मैले दिएको हो पैसा।
अब मेरो भरोसा अन्त मैले कहाँदेखि दिन्थेँ यार, त्यसले पैसा लगो, मेरो पनि फाइनेन्सियल कन्डिसन पहिल्यै राम्रो छैन भनिरहेको थिएँ मैले।
अब के अन्त, अब तिमीलाई दियो भनेर दिएको, अब चाहिन्छ यार पैसा त।
अब मैले पनि त्यसले त्यस्तै
होइन साथी, मलाई जसरी पनि चाहिन्छ यार, तिमीले भरोसामा दिएको मैले पैसा।
अब जसरी पनि चाहिन्छ भनेर त मैले कहाँदेखि दिने यार, मसँग पनि त छैन नि, भए त मैले पहिल्यै दिन्थेँ नि।
होइन यार साथी, तिमीले दिनु पर्छ, तिम्रो भरोसामा मैले दिएको पैसा त्यसलाई।
अब मैले दिनुपर्छ भने त मैले कहाँदेखि दिनु यार, अब मसँग नि त फाइनेन्सियल कन्डिसन पहिला राम्रो नभएर तिमीलाई दिन भनेको नि, अब मैले कहाँदेखि दिने, कहाँदेखि दिने र मैले त मसँग हुनु पनि पऱ्यो नि पैसा त्यति त।
होइन तिमीले दिनुपर्छ यार साथी। ए तिमीले गर्दा यहाँ पैसा दिइरह उसलाई, अनि
त्यस्तो कहाँ हुन्छ र, त्यस्तो कुरा नगर हेर, साथीको बिचमा पैसाको कुरा नल्याऊ तिमीले।
अब साथीको बिच होइन, म मेरो नि एक्जामको फीको लागि दिएको हो नि त।
मलाई केही थाहा छैन, मलाई थाहा छैन, बस जेसुकै गर्ने गर म।
ल जा जा जा, तैँले गर्दा मेरो पैसा नि जुत्यो, जा आजदेखि साथी नभन्छ।